अनुरोध गर्छु। प्रेस रजिस्ट्रारको कार्यालय गण्डकी प्रदेशका प्रेस रजिस्ट्रार आदरणीय दिदी विमला भण्डारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि। र उहाँलाई खादाले स्वागत गर्नका लागि म यहाँ देखिरहेको छु उपाध्यक्ष राधिका कँडेलज्यू र सहसचिव दुर्गा राणाज्यूलाई उहाँ खादाले स्वागत गर्नको लागि म अनुरोध गर्दछु। खादा ल्याउनु पर्छ होला, गाडीमा ज्यू आउनुभएको छ, उहाँलाई अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु। कृपया अगाडि आउनु होला।
कृपया अगाडि।
त्यसै गरेर हामीसँग हाम्रो नेपाल फोटो पत्रकार सङ्घ कास्कीका संस्थापक अध्यक्ष घनश्याम पौडेलजीलाई म अतिथि आसन गर्नको लागि अनुरोध गर्छु। यता स्थानमा उहाँ यो तालिमको प्रशिक्षक पनि हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो पूर्व अध्यक्ष कृष्णमणि बरालज्यूलाई अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु। उहाँ यो तालिमको प्रशिक्षक हुनुहुन्छ। त्यस्तै गरेर तालिमको प्रशिक्षक हरि महर्जनज्यूलाई पनि म अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु होला। त्यस्तै गरेर हाम्रो संस्थाको निवर्तमान अध्यक्ष दुर्गा प्रसाद पौडेलज्यूलाई अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु। हामीसँग प्रेस सेन्टर नेपाल कास्कीका अध्यक्ष मोतीसागर अधिकारी हुनुहुन्छ, उहाँलाई अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु यता स्थानमा। त्यस्तै गरेर प्रेस सेन्टरका उपाध्यक्ष पुष्प दाहालज्यूलाई आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरेर हामीसँग प्रेस क्लब गण्डकीका अध्यक्ष हुनुहुन्छ एकराज गिरीज्यू, उहाँलाई अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु। एकराज गिरीज्यू।
यसरी गर्ने अन्त। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
झिक्नु क्या? झिलिक्क पार्नुहोस्।
अब हामी यो शिक्षक हरि महर्जनज्यू, उहाँलाई शुभकामना मन्तव्यसँगै आफ्नो चाहिँ अनुभवहरू पनि सुनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र तालिममा के हुन्छ भन्ने बारेमा जानकारी दिनु।
कस्तो संसदमा बसे जस्तो फिल भइरहेको छ।
टेबल टोकेर फेरि।
भाइ, उमेर गइसक्यो, 35 वर्ष पछि पाइन्छ।
गण्डकी प्रदेश सरकार मन्त्री परिषदको कार्यालय ट्रेनरको रूपमा चाहिँ आउन पाउँदाखेरि एकदम खुसी लागिरहेको छ। यस्तो खालको ट्रेनिङहरू चाहिँ जुन पत्रकारहरूलाई चाहिँ अपग्रेड भनौँ न, एक हिसाबले अपग्रेड गर्नको लागि चाहिँ कार्यक्रम, यस्तो खालको कार्यक्रम आयोजना गर्नुभएकोमा चाहिँ म एकदम प्रेस रजिस्ट्रार कार्यालयको म्यामलाई, हाम्रा नेपाल फोटो पत्रकार सङ्घ कास्कीलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आजको अब यो जुन हाम्रो एडभान्स फोटो पत्रकारिता तालिमको कुरा गर्नु पर्दाखेरि सरस्वती हाम्रो फोटो पत्रकारिताको चाहिँ समसामयिक विषयलाई लिएर अनि त्यसपछि ती बाहेक अनि अब हाम्रो टेक्निकल कुराहरू र टेक्निकल कुराहरू सँगसँगै अरू अरू पत्रकारितासँग सम्बन्धित, फोटो पत्रकारिताहरूसँग सम्बन्धित कुराहरू पनि गर्दैछौँ। र मेरो यो लगभग 20-22 वर्षको फोटो पत्रकारिताको यात्राका केही कुराहरू र मैले सिकेका अनुभवहरू पनि म हजुरहरू समक्ष चाहिँ सेयर गर्दैछु, जुन कुरो चाहिँ सायद हजुरहरूलाई चाहिँ युजफुल पनि हुन्छ होला पक्कै पनि भन्ने आशा गर्दछु। र यो समय अवधिमा चाहिँ हजुरहरू सँगै चाहिँ यसरी साथ बिताउन पाउने भएकोमा मलाई धेरै खुसी लागिरहेको छ। सो पुनः एकपल्ट हाम्रो प्रेस रजिस्ट्रार कार्यालयलाई र नेपाल फोटो पत्रकार सङ्घ कास्कीलाई चाहिँ पुनः एकपल्ट हृदयदेखि धन्यवाद दिँदै मेरो सानो।
धन्यवाद छ। अब यो सबैभन्दा महत्त्वपूर्ण चाहिँ आज सिकाइको विषय भएका कारणले पनि अब हाम्रो दिग्गज व्यक्तित्वहरूले पनि यो मञ्चवाला कार्यक्रमलाई छुट्याउने खालको एउटा चाहिँ जमर्को गर्नुभएछ, धेरै धन्यवाद छ। अब यो औपचारिक शुभारम्भ भएका कारणले गर्दा थोरै हामी एउटा चाहिँ औपचारिक बाटोमा जाउँ, हामी के गर्दैछौँ भन्ने विषयमा पनि थाहा पाउन जरुरी हुन्छ। त्यस कारणले गर्दाखेरि पनि फर्मल सेसन भयो। आदरणीय अध्यक्ष राम गुरुङज्यू, यसै गरी मञ्चमा नेपाल पत्रकार महासङ्घ गण्डकीका अध्यक्ष एवं प्रेस रजिस्ट्रार कार्यालयको एउटा सञ्चार समन्वय समिति छ, समन्वय समितिका सदस्य समेत हुनुहुन्छ आदरणीय रमेश पौडेलज्यू, प्रेस काउन्सिलका सदस्यज्यू लगायत पत्रकार महासङ्घ कास्कीका अध्यक्ष र हरि महर्जन, जो हामीले धेरै नाम सुनेको नाम, हरि महर्जन भन्ने बित्तिकै एउटा ब्रान्ड छ होइन फोटो पत्रकारितामा। आज उहाँलाई प्रशिक्षकको रूपमा हामीले यो सुन्दर मादी गाउँपालिकामा हामीले पाएका छौँ र विशेषतः यहाँ मेरा कार्यालयका कर्मचारी साथीहरू हुनुहुन्छ। पत्रकारिता क्षेत्रमा हाम्रो यो कार्यक्रमको संयोजक राजीजी जो चाहिँ नि प्राज्ञ हुनुहुन्छ, कहिलेकाहीँ के हुन्छ त्यो पद गह्रौँ छ तर आफ्नो मान्छे भएका कारण त्यो पदभन्दा पनि सम्बन्ध नजिक भएका कारणले त्यो खालको हामी चाहिँ यहाँ एउटा खालको व्यवहार हामीले गरिरहेको हुन्छौँ होइन। धेरै साथीहरू जो अग्रज हुनुहुन्छ फोटो पत्रकारितामा, मलाई लाग्छ कहिलेकाहीँ हामी कास्कीमै पनि यस्तो खालको विद्वता छ, तर काठमाडौँलाई हामीले चाहिँ नि होइन अलिक बढी विश्वास गर्छौँ। त्यसर्थ पनि यहाँ धेरै दिग्गज व्यक्तित्व फोटो पत्रकारितामा काम गरिरहनु भएको व्यक्तित्व यहाँ हुनुहुन्छ। म यहाँहरू सबैजनालाई आभार व्यक्त गर्न चाहन्छु र आज यहाँहरूले फोटो पत्रकारिता तालिम भन्ने बित्तिकै सहरको कुनै एक होइन कुनै होटलको एउटा कुनामा गर्नु र कुनै एउटा प्राकृतिक रमणीय ठाउँमा होइन जहाँ चाहिँ नि क्यामेराको लेन्सले धेरै कुराहरू भेट्न सक्छ, त्यो एउटा खुला ठाउँमा आज यो कार्यक्रम आयोजना गरिएको छ। मादी गाउँपालिकामा यो एङ्जाकोट भन्ने बित्तिकै यहाँको पर्यटकीय हिसाबले पनि एङ्जाकोट सुन्दर छ र अब यहाँको क्यामेराका लेन्सहरूले एङ्जाकोटलाई मात्रै खिच्ने छैनन् र एङ्जाकोटभित्रका कथाहरू पनि ती क्यामेराले खिच्नेछन्, ती लेन्सले भेटाउनेछन् र यहाँको जनजीवन सँगसँगै फोटो पत्रकारितामा लामो अनुभव सङ्घाल्नुभएका व्यक्तिहरूको अनुभव पनि यो कार्यक्रममा यहाँहरूले चाहिँ सेयर गर्नुहुनेछ र एकअर्काको सिकाइलाई फलदायी बनाउनुहुनेछ भन्ने अपेक्षा मैले लिन चाहन्छु। अब यो एउटा कस्तो भने हामीले सामान्यतया हेर्दाखेरि के देखिन्छ भने फोटो भन्ने बित्तिकै यसले भाषा अथवा भनौँ न हामी जुन कुनै भाषा बोल्ने व्यक्तिले पनि त्यो तस्बिर हेर्ने बित्तिकै त्यसको अर्थ बुझ्न सक्छ, चाहे त्यो अङ्ग्रेजी भाषा होस्, चाहे त्यो नेपाली भाषा होस् अथवा हिन्दी होस् अथवा कुनै पनि भाषा हुँदाखेरि त्यो तस्बिर मात्रै एउटा यस्तो चिज हो जसले चाहिँ ठ्याक्कै यो गरेको होला भनेर चाहिँ बुझ्न सक्ने चाहिँ परिस्थिति बन्न सक्छ। तसर्थ हामीले आज यहाँ गरिने एउटा यो तालिमले चाहिँ फोटो पत्रकारिता जस्तो अत्यन्तै सृजनात्मक विषयमा चाहिँ यहाँहरूले जुन खालको एउटा तालिम गर्दै हुनुहुन्छ, यो तालिमको सिकाइ चाहिँ अत्यन्तै हरि महर्जनजीले सिकाउनु हुनेछ र मात्रै यहाँ चाहिँ नि मैले यहाँ देखिरहेको छु प्रेस काउन्सिलका सदस्यज्यू हुनुहुन्छ। हामीले कहिलेकाहीँ चाहिँ नि आचार संहिताका कुराहरू होइन फोटो पत्रकारहरूले पनि पालना गर्नुपर्ने आचार संहिताका विषयहरू पनि छन्। मैले यहाँ धेरैजनाले चाहिँ यो विषयमा छलफल गर्दै हुनुहुन्छ भन्ने सुनिरहेको छु। तसर्थ यो सिकाइ चाहिँ विस्तृत रहनेछ भन्ने अपेक्षा मैले लिएको छु। एउटा उत्कृष्ट तस्बिर हजारौँ शब्दहरूभन्दा पनि बलियो हुन्छ। तसर्थ हामी चाहिँ फोटो खिच्नेहरूलाई हिजोका दिनमा के थियो भने पत्रकारितामा लेख्नेहरू मात्रै पत्रकार हुन् भन्ने खालको एउटा मानक थियो भने बिस्तारै अब फोटो पत्रकारहरूलाई पनि हामीले होइन यसरी चाहिँ सँगसँगै यात्रामा लान पाएका छौँ। यो पछिल्लो समयको चाहिँ एउटा उपलब्धिको रूपमा मैले लिन्छु। र एउटा यहाँहरूले आज चाहिँ के भने एउटा पत्रकारले आफ्नो क्यामेराको होइन, एउटा एक क्लिप मार्फत चाहिँ एउटा सिङ्गो इतिहास, मानवीय संवेदना र समाजको यथार्थलाई एकै सेकेन्डमा चाहिँ दस्तावेजीकरण गरेको चाहिँ हामीले देखिरहेका छौँ। र आज चाहिँ एउटा भाषा नबुझ्नेले पनि तस्बिर बुझ्ने विषय त छँदैछ। तस्बिरले भूगोल, सिमाना र भाषाको पर्खाल नाघेर हामी सबैलाई चाहिँ एउटै मुटुमा चाहिँ नि होइन राखेर संवाद गर्ने वातावरण पनि सिर्जना गर्छ। यो अब डिजिटल युगमा चाहिँ अहिले हामी देखिरहेका छौँ फेक होइन, अब एआईले चाहिँ विभिन्न तस्बिरहरू बनाइदिने अनि त्यसको चाहिँ मार अहिले चाहिँ हरेक मानिसहरूमा अथवा भनौँ न हरेक राज्यको संरचनामा नै यसले कैयन एङ्गलमा हेर्दाखेरि खलल नै मचाउने खालको परिस्थिति सिर्जना भएको छ।
पछाडि पास गर्दै जाने सबै निकालेर।
तसर्थ अब यो तस्विरमा पनि एआईको प्रयोग भइरहेको छ। कतिपय बेलामा हामीले यसको उपयोग पनि गर्न सकिरहेका छौँ, तर दुरुपयोग पनि भइरहेको छ। यी विषयलाई पनि यो आजको सिकाइमा चाहिँ, यो दुई दिनको सिकाइमा चाहिँ छलफल हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र अर्को चाहिँ मैले यहाँ विशेषतः यो यहाँहरूको सेसनमा मैले हाम्रो बोर्ड सदस्यज्यूले क्याप्सन लेखनको विषयमा चाहिँ यहाँले सेसन लिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। एउटा गलत क्याप्सनले उत्कृष्ट तस्बिरको हत्या चाहिँ कसरी गरिदिन्छ भन्ने कुरा चाहिँ हामीले बेला बेलामा एउटा तस्बिर अनि एउटा क्याप्सन आएको हामीले देखिरहेका छौँ। अर्को चाहिँ अब लामो समयदेखि अहिले बिबिसी नेपाली सेवामा हाम्रो कृष्णमणि बराल लामो समयदेखि फोटो पत्रकार भन्ने बित्तिकै हामीले एउटा छुट्टै छवि बनाउनु भएको छ। उहाँले फोटो स्टोरी मार्फत चाहिँ यो विषयलाई चाहिँ श्रृङ्खलाबद्ध तस्बिर खिचेर कसरी सिङ्गो कथा वाचन गर्न सकिन्छ भन्ने कुरा पनि स्टोरी टेलिङको पार्टमा उहाँले सेसन लिँदै हुनुहुन्छ भन्ने मैले जानकारी प्राप्त गरेको छु। मलाई आशा छ यो सिकाइ पनि यहाँहरूको लागि उत्कृष्ट हुनेछ। र अब घनश्याम पौडेल जो चाहिँ नि लामो समयदेखि पत्रकारितामा हुनुहुन्छ, उहाँले अलि पत्रकारिताको फोटो पत्रकारहरूको आचार संहितालाई अलिक बढी जोड दिने भन्ने सुनेको छु। अब कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने आचार संहितामा दुर्घटनाको यो विभत्स तस्बिर खिच्ने कि नखिच्ने भन्ने कुरा, दुःखमा परेका बालबालिका र महिलाको आत्मसम्मानमा ठेस पुग्ने गरी तस्बिर खिच्ने कि नखिच्ने भन्ने कुरा, र कहिलेकाहीँ चाहिँ क्यामेरा बोक्दैमा कसैको व्यक्तिगत जीवनमाथि अतिक्रमण गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा, धेरै कुराहरू छन्। एउटा क्यामेराम्यानबाट एउटा जिम्मेवार फोटो पत्रकारका रूपमा चाहिँ नि रूपान्तरण गर्नका लागि चाहिँ यो सेसनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
प्लास्टिक यहाँ जम्मा गर्दै पछाडि पठाउनु तस्बिर निकाल्नु।
र अब चाहिँ अन्त्यमा म के भन्न चाहन्छु भने मेरो आग्रह चाहिँ के छ भने आगामी वर्षका लागि अब यो वर्ष चाहिँ हामीले फोटो पत्रकार साथीहरूलाई के आवश्यकता छ भन्ने विषयमा पनि यो एउटा सानो एउटा ट्रायल जसको रूपमा चाहिँ यो ट्रेनिङ हो। अब हामी साना साना तालिमहरू छोडेर अलि बढी एडभान्स चाहिँ एउटा चाहिँ वेमा जान खोजिरहेका छौँ। आगामी वर्षको योजनाका लागि फोटो पत्रकारहरूका लागि कस्ता कार्यक्रम आवश्यक छ। कहिलेकाहीँ चाहिँ म विज्ञ छु भनिरहँदाखेरि पनि प्रविधिले हामीलाई धेरै माथि लैसकेका हुन्छ, उहाँहरूका लागि पनि ती तालिमहरू आवश्यक हुन सक्छ। तसर्थ चाहिँ अब आगामी दिनमा चाहिँ नि अझै गह्रौँको कार्यक्रमका लागि यहाँहरूले योजना बनाउनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र अब हामी छिट्टै एउटा लेखन वृत्ति सुरु गर्दैछौँ, त्यसमा चाहिँ फोटो पत्रकारहरूले पनि त्यसमा सहभागिता जनाउन सक्नुहुन्छ। स्टोरी टेलिङको कुरा पनि त्यहाँभित्र छ। लेखन वृत्तिभित्र स्टोरी टेलिङको पार्टलाई पनि फोटो पत्रकारहरूले चाहिँ नि कसरी चाहिँ नि फोटोका माध्यमबाट एउटा चाहिँ नि गजबको स्टोरी चाहिँ नि तयार पार्न सक्नुहुन्छ भन्ने कुरा पनि त्यो हामीले हाम्रो अहिले भर्खर मात्रै प्रकाशन भएको छ चाहिँ नि हाम्रो कार्यविधि, त्यसमा उल्लेख गरिएको छ। तसर्थ यो सिकाइ त्यहाँ काम लाग्दछ तपाईँलाई। छिट्टै नै यो कुरालाई अलि बढी यहाँहरूले चाहिँ मन लगाएर सिकिदिनु हुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। र यो दुई दिनको बसाइमा यहाँहरूको बसाइ सुखद रहोस्। हामी चाहिँ अभिभावकीय संस्था भएका नाताले सानो एउटा हाम्रो चाहिँ यो प्यारेन्टिङ मात्रै हो, यहाँले सबै कर्म यहाँहरूले गर्नुभएको छ।
काठमाडौँबाट आउनुभएका प्रशिक्षक हरि महर्जनज्यू, हाम्रो अर्को प्रशिक्षक बरालज्यू, घनश्यामज्यू, अनि त्यसपछि आएर चाहिँ मेरै अहिले नेपाल फोटो पत्रकार सङ्घ कास्कीका उपाध्यक्ष प्राज्ञ बहिनी राधिका कणेलज्यू र सम्पूर्ण साथीहरूमा विशेषतः म स्वागत गर्न चाहन्छु सर्वप्रथम र धन्यवाद सबैलाई सम्पूर्णमा धन्यवाद, विशेष धन्यवाद दिन चाहन्छु। र धन्यवादको चाहिँ पात्र चाहिँ हामीलाई चाहिँ नेपाल फोटो पत्रकार सङ्घ कास्कीलाई पत्याएर या जानेर एकदम बुझेर जुन चाहिँ गुण लगाउनु भएको छ प्रेस संरक्षण कार्यालयले, उहाँलाई विशेषतः म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो आज हामीले चाहिँ जुन कार्यक्रम पोखरादेखि यति टाढा चाहिँ माथि गाउँपालिकामा आएर गर्नुको कारण पनि हामीलाई चाहिँ प्रेस संरक्षण कार्यालयकैले नै दिनुभएको यो तालिमले गर्दाखेरि हो। जुन चाहिँ हामी तालिम बाहिर गएर तालिम लिँदाखेरि हामी सम्पूर्ण चाहिँ तालिममै केन्द्रित भएर तालिम लिन सक्छौँ, तालिममा मात्रै केन्द्रित भएर चाहिँ हामी तालिममा केही कुरा सिक्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ पोखरादेखि बाहिर लिएर आएका हौँ। र चाहिँ हामी कमसेकम तालिम अवधिसम्म चाहिँ बस्दाखेरि कमसेकम आफूले सिकेका कुराहरू भोलि गएर त्यही कुराहरूलाई चाहिँ आफ्नो क्षेत्रमा कार्यान्वयनमा ल्याउन सक्यौँ भने अझ हामी दक्ष हुन्छौँ। हामी फोटो पत्रकार साथीहरूले सिकेर कहिले पनि चाहिँ हामी अघाउँदैनौँ र हामीले सिक्न चाहिँ हामी छोड्न पनि छोड्दैनौँ र सकिँदैन सकिँदैन सिकेर एकैचोटिमा। दिन आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ एडभान्स हुँदै गइरहेको छ जमाना, चाहे त्यो प्रविधि होस् चाहे जेसुकै होस् होइन। त्यस कारणले गर्दाखेरि फोटोको माध्यमबाट पनि हामीले धेरैलाई चाहिँ उजागर गर्ने बेला हो। यो चाहिँ फोटोको माध्यमबाटै पनि हामीले सबैलाई चाहिँ चिनाउनु पर्ने चाहिँ हाम्रो चाहिँ कर्तव्य छ। फोटोको मार्फत नै हामी सबैलाई सुशिक्षित गराउनु पर्ने चाहिँ अब मा चाहिँ हामी चाहिँ छौँ अहिले यो बेलामा चाहिँ। त्यस कारणले गर्दाखेरि फोटोलाई हामीले एकदम ध्यानमा दिएर फोटो पत्रकारिता गरेनौँ भने हाम्रो सम्पूर्ण साथीहरूले चाहिँ फोटो पत्रकारिता के हो भनेर चाहिँ बुझिसक्नु भएका छन्। यहाँ प्रायः चाहिँ अलिकति नबुझेका फोटो पत्रकार नबुझेका साथीहरू कोही हुनुहुन्न, तर चाहिँ नयाँ कुरा के सिक्न सक्छौँ हामीले फोटोमा, अब अहिलेको चाहिँ प्रविधिमा के नयाँ भित्रिएको छ त्यो कुराहरूको जानकार रहेर एडभान्स अझ फोटोमा चाहिँ हामीले के गर्न सक्छौँ भन्ने चाहिँ अब आज हामीले सिक्छौँ र चाहिँ साथीहरूले त्यही अनुसारको चाहिँ ज्ञानगुणका कुराहरू चाहिँ यहाँहरूलाई चाहिँ बाँड्नुहुनेछ र यहाँहरूले चाहिँ त्यो ज्ञानगुणका कुराहरूलाई चाहिँ सम्पूर्ण आफूमा चाहिँ भण्डारण गरेर चाहिँ राख्नुहुनेछ र त्यसलाई चाहिँ सम्पूर्णको माझमा अझै तपाईँहरूभन्दा नि अरू अझै पनि हाम्रो चाहिँ यहाँ छुटेका साथीहरूलाई चाहिँ त्यो आफूले जानेको बुझेको ज्ञानगुणका कुराहरू उहाँहरूलाई सेयर गरेर र हामीले नेपाल पत्रकार सङ्घ कास्कीले प्रेस सहकार्यमा भनौँ, नेपाल पत्रकार सङ्घ कास्कीले गरेको चाहिँ यो तालिममा यहाँहरूको बसाइ, यहाँहरूको चाहिँ सिकाइ एकदम चाहिँ फ्रुटफुल, एकदम यहाँले सोचेको भन्दा अझ राम्रो हुने विश्वासको साथ म यहाँ सम्पूर्णमा चाहिँ विशेष धन्यवाद दिँदै।
मान्छे चाहिँ थिइनँ, फोटोग्राफीहरू गर्थिनँ है। अनि तर म यति बेलामा चाहिँ अब क्यामेरा चाहिँ समातेको हातमा थियो, तर मेरो आफ्नो थिएन, अरू कसैको थियो क्यामेरा। अनि म चाहिँ लिएर जुम्ला जाँदाखेरिको जुम्लामा खिचेको फोटो। अनि त्यसपछि यो फोटो चाहिँ धेरै नै चर्चित भयो है, अनि धेरैले सेयर गर्नुभयो। अनि त्यसपछि गएर यसले चाहिँ पिजे क्लबले आयोजना गरेको डेली लाइफको एउटा क्याटेगोरीमा सेकेन्ड पनि भएर चाहिँ विन पनि गरेँ प्राइज होइन। अनि त्यसले चाहिँ मलाई एकदमै इन्सपायर गर्यो कि फोटोग्राफी गर्नुको लागि। बिफोर that अलिअलि त गर्थेँ, तर पनि एज इन एउटा फोटो गर्नको लागि र त्यो फोटो पछाडिको स्टोरी भन्नको लागि चाहिँ मलाई यो फोटोले चाहिँ एकदम इन्सपायर गर्यो। यो फोटोबाट चाहिँ मैले त्यसपछि चाहिँ अलिकति म फोटोहरू खिच्नुपर्छ, फोटो स्टोरेज गर्नुपर्छ, फिल्ममा जानुपर्छ, स्टोरी टेलिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ पहिला चाहिँ अलिकति राइटिङ कम र मेरो चाहिँ रेडियो ब्याकग्राउन्ड भएको भएर रेडियोमा फोकस भएर गइरहेको थिएँ। मैले मेरो आफ्नो कुराहरू धेरै भनिरहेको छु किनभने मलाई चाहिँ मेरो कुरा मात्रै मलाई थाहा छ। सो त्यो सेयरिङ गर्दा कसैलाई अरूलाई पनि त्यो कुराहरूबाट सिक्न मिल्छ कि भनेर मैले आफ्नो कुराहरू अलिक सेयर गरिरहेको छु है। सो यो चाहिँ जुम्लाको स्टोरी थियो। अनि यो चाहिँ अलिकति बिरामी भएकै कारणले गर्दाखेरि बोकेर हिँडिरहेको अवस्था थियो है।
गरेँ नि, त्यो हामी रेगुलर गरिरहेको कामलाई चाहिँ अलिकति ट्विस्ट मात्रै गर्न खोजेको, क्यामेरा एङ्गललाई चाहिँ अलिकति मात्रै मोड्न खोजेको, त्यो अलिकति मात्रै मोड्दाखेरि पनि अथवा अलिकति मात्रै चाहिँ हामी पछाडि हट्दा अथवा साइडतिर जाँदाखेरि अथवा क्यामेरालाई एङ्गललाई चाहिँ अलिकति तलमाथि गर्दाखेरि एभ्री डे अथवा एभ्री टाइम अथवा एभ्री सबैजनाले चाहिँ सोचिरहेको भन्दा अलिकति भिन्न निस्किन सक्छ।
नेपालको पहिलो फोटो पत्रकार, मैले सही भने कि के भने यहाँ घनश्याम दाइले सही नै हो नि दाइ? नेपालको पहिलो फोटो पत्रकार गोपाल चित्रकार, जो चाहिँ रोइटर्समा का लागि धेरै फोटो खिच्नुभयो उहाँले धेरै चाहिँ, तर उहाँको सुरुवात गोरखापत्रमा भयो 2000।
मेरो नेपाल न्युज.कम पनि छ। म पहिला कान्तिपुरमा एफिलिएटेड थिएँ, अहिले छैन। म तपाईँहरूलाई खास गरी यो मेरो टपिक चाहिँ कोड अफ कन्डक्ट परेको छ।
चारवटा लाइन मात्रै भनेको छ नि त,
चारवटा सिधा रेखाले जोड्नु पर्यो।
चारवटा सिधा रेखा मात्रै भनेको छ नि त, लागु भने होइन नि त। अनि यसको अर्थ के हो भने हामीले।